हेलो नमस्ते, सन्चै हुनुहुन्छ? म पनि एकदम ठिक छु। म आज धेरै दिनपछि फेरि नयाँ भिडियो लिएर आइसकेको छु। ल हेर्नुहोस् त, आजको मौसम एकदमै सफा अनि सुन्दर। बिहान बिहान सूर्यदेवको पनि दर्शन गरिसकेँ मैले। अनि म बोल्दैछु सुन्दर सहर काठमाडौँबाट। ल हेर्नुहोस्, आजको काठमाडौँको मौसम एकदमै राम्रो छ, क्लियर छ। कति दिनपछि बल्ल घाम लागेको छ, बादलहरू तल तल बसिरहेको छ अनि सूर्यदेवलाई झलमल्ल लाग्न दिएका छन्। अहिले चाहिँ बिहानको 8 बजिसक्यो। नानी पनि आफ्नो स्कुल जानलाई रेडी भइसकिन्, जाँदैछन् बाटोमा हिँड्दै। अलिकति हिँड्नुपर्छ बस स्टपसम्म, त्यसैले नानीलाई कसरत पनि हुन्छ।
हजुर, कहाँ छु?
यता छु।
कहाँ जाँदै हामी?
स्कुल।
नानी बाबु बस चढेर स्कुल पनि गइसके। त्यसपछि हामीहरू पनि बिहान बिहानै वाक हुन्छ भनेर हिँड्दै आउँदैछु। ल हेर्नुहोस् त, काठमाडौँको व्यस्त सहर, यति राम्रो मौसम भएको छ कि आज चाहिँ एकदमै सुन्दर हेरिराखौँ जस्तो मौसम भएको छ बिहान बिहानै। ल हेर्नुहोस् त। त्यसपछि हामीहरू पनि हिँडेर आफ्नो घर आइसक्यौँ। म पनि आइसकेँ, हिँड्दा हिँड्दै घर पुगिसकेँ। ल हेर्नुहोस्, आज चाहिँ मसँग हरियो फर्सी छ। म बनाउँदैछु आजको साँझको खानामा हरियो फर्सीको तरकारी, त्यही पनि सुदूरपश्चिमको घर घरमा पाक्ने तरकारी। त्यसमा दही या मोही राखेर बनाउन सक्नुहुन्छ। आज चाहिँ मैले फर्सीको पलेउ लिएर आएको छु। म यो फर्सीलाई राम्रोसँग धुँदैछु। आजकल सबैको बारीमा हरियो फर्सी फलिरहेको हुन्छ। अनि त्यसपछि त यसलाई मैले छ्याकछ्याक पारेर काट्दैछु। अनि सजिलो होस् भनेर मैले दुई फग्लेटा पनि गरिदिएँ, किनभने सिँगै काट्नुभन्दा आधी आधी पाऱ्यो भने अझै सजिलो हुन्छ भनेर यसरी नै मैले काटेँ। हजुरहरूलाई जसरी सजिलो लाग्छ त्यसरी नै काट्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, मैले काटी पनि सकेँ। यस्तो सानो सानो पिस बनाएको छु, ठुलो ठुलो बनाएको छैन, सजिलो हुन्छ। अनि त्यसपछि म कराई बसाउँदैछु ग्यासमा। गाउँघरमा भएपछि आगोमा पकाउँदाखेरि अझै टेस्टी हुन्थ्यो। तोरीको तेल राखेको छु, हजुरहरूसँग के छ त्यही राख्नुहोस्। अनि त्यसपछि मैले मेथी र तोरीको दाना नै फुराइदिन राखेँ। अनि त्यसपछि मैले खोर्सानी हाल्नु साटा प्याज हालिदिएँ, बिर्सेछु। पहिला खोर्सानी फुराउनु पर्छ, तर मैले मिस्टेकले प्याज फुराइदिइसकेँ। त्यसपछि प्याज ब्राउन भएपछि मैले खोर्सानी राखिदिएँ, रातो खोर्सानी। हजुरहरूले पिसेर पनि राख्न सक्नुहुन्छ, तर यसरी पड्काउँदाखेरि अझै राम्रो स्वाद आउँछ। अनि त्यसपछि मैले काटेको सब्जी राखिदिएँ। यसलाई राम्रोसँग चलाउनु पर्छ, एकछिन भुटिन्जेलसम्म बिस्तारै गरेर राम्रोसँग चलाउनु पर्छ, चारैतिर लागोस् भनेर। अनि राम्रोसँग चलाइसकेपछि स्वाद अनुसारको नुन राख्नुहोस्, त्यसपछि जिरा धनियाँको पाउडर, अनि त्यसपछि बेसार पनि राख्नुहोस् स्वाद अनुसारको। हजुरहरूलाई कतिको नुनिलो खानुहुन्छ, नुन बेसी खानेले बेसी पनि राख्न सक्नुहुन्छ, तर यो म अलिकति भुटुवा पनि निकाल्ने भएर थोरै मात्रै राखेको छु। अनि यसपछि सबैलाई राम्रोसँग मसला लाग्ने गरी बिस्तारै चारैतिर राम्रोसँग केलाउनु पर्छ। ल हेर्नुहोस् त, अलिअलि कलर चेन्ज हुँदैछ हाम्रो तरकारीको। हरियो फर्सीमा दही राखेको त एकदमै फेभरेट हो नि सुदूरपश्चिमको। हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ यसरी नै, एकदमै राम्रो हुन्छ। पाकेको फर्सीमा चाहिँ अलि त्यति राम्रो हुँदैन, तर हरियो फर्सीमा धेरै राम्रो हुन्छ। अनि मैले एकछिनको लागि यसमा पानी आएको थियो, त्यही भएर यो सुकोस् भनेर छोपेर राखिदिएँ। अनि यतापट्टि म चामल पनि धुँदैछु, किनकि रोटीसँग पनि मिठो हुन्छ, भातसँग पनि मिठो हुन्छ। हजुरलाई जेसँग खान मन लाग्छ त्यहीसँग बनाउनुहोला। मैले चाहिँ भातमा मिठो लाग्ने भएर भात बसाउँदैछु। चामल राम्रोसँग धोएँ, त्यसपछि म अब कुकरलाई पनि ग्यासमा बसाउँदैछु। आजको मेरो साँझको खाना सुन्दर सुदूरपश्चिमको सुन्दर परिकारबाट बनाउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ? मलाई त एकदमै मनपर्छ, मेरो त फेभरेट नै हो।
अब चाहिँ म 5 मिनट जति पकाएर फेरि हेर्दैछु पाक्यो कि पाकेन भनेर। ल हेर्नुहोस् त, अलिअलि पानी सुक्न लागेछ, यत्तिको भएछ। तरकारीमा पानी राम्रोसँग सुकेको थिएन, त्यही भएर मैले फेरि छोपिदिएँ। अनि मैले यहाँ भाँडोमा दही पनि राखेको छु अनि दहीमा अलिकति पिठो पनि राख्दैछु, किनभने बजारको दहीमा अलिकति के के राखेको हुन्छ, त्यही भएर यो फाट्ने पनि सम्भावना हुन्छ। त्यही भएर पिठो राख्यो भने एकदमै फाट्ने चान्स कम हुन्छ, कहिलेकाहीँ पनि फाट्दैन, एकदमै राम्रो हुन्छ। अनि यसलाई बेसरी घोल्नुपर्छ। पहाडतिरको भएपछि पिठो राख्नु पर्दैन, पिठो नराखिकन पनि राम्रोसँग घोल हुन्छ। अनि त्यसपछि ल हेर्नुहोस् त कस्तो राम्रोसँग मैले पिठो र दहीलाई घोलिदिएँ।
अब हेर्नुहोस् त मेरो तरकारी पाकिसक्यो एकदमै। अनि त्यसपछि म यसलाई अलिकति सुक्खा पनि निकाल्छु, किनभने सुक्खा पनि एकदमै राम्रो हुन्छ नि त फर्सीको तरकारी। त्यही भएर म आधी जति सुक्खा निकाल्दैछु। यसमा दही हाल्यो भने त धेरै हुन्छ, त्यही भएर मैले आधी सुक्खा पनि निकालेँ। अब यति राखेपछि यसमा म अब सानो ग्यास पारेर अघि घोलेर राखेको दही पनि राख्दैछु। अनि त्यसपछि यो सानो ग्यासमा दही राखेर एकछिनसम्म चलाउनु पर्छ, ताकि नफाटोस् भनेर चलाउनु पर्छ बेसरी राम्रोसँग। यसरी चलायो भने फाट्दैन दही, किनकि सहरतिरको दही मोहीमा पाउडर पनि मिक्स गरेको हुन्छ नि त, गाउँघरको जस्तो ओरिजिनल हुँदैन। गाउँघरको भएपछि यसरी पिठो पनि राख्नु पर्दैन, चलाउनु पनि पर्दैन, फाट्न पनि फाट्दैन। तर के गर्नु, सहरमा बसेर गाउँघरको खानेकुराहरूको याद आयो भने यसरी पनि बनाउन सक्नुहुन्छ हजुरहरूले। अनि मैले अब यसमा झोल बनाउने भएको भएर अब नुन र बेसार चाहिँ अझै एड गर्दैछु, किनकि नुन कम भएको थियो। अब त्यसपछि बाँकी रहेको पानीलाई पनि मैले यसरी नै घोलेर राख्दैछु। ल हेर्नुहोस् त हाम्रो फर्सीको दही करी कस्तो राम्रो देखिएको छ। हजुरहरूले पनि यसरी नै दही करी खान सक्नुहुन्छ बनाएर, एकदमै टेस्टी हुन्छ। यो चाहिँ हाम्रो सुदूरपश्चिमको फेभरेट डिस नै हो, प्रायःको घरमा पाकिरहेको हुन्छ यस्तो खानाहरू। हजुरहरूकोतिर पनि बनाउने चलन छ छैन भने यसरी एकचोटि ट्राई गर्नुहोस्, एकदमै टेस्टी हुन्छ। जसलाई दही मोही मनपर्छ उनीहरूको लागि एकदमै राम्रो हुन्छ। अनि उम्लिसकेपछि अब फाटेन भनेर मैले यो पानीलाई पनि एड गरिदिइसकेँ। पानी नहालिकन राखेको दहीलाई एकछिन राम्रोसँग उम्लिन दिनुपर्छ, फाट्छ कि फाट्दैन भनेर। अनि त्यसपछि फाटेन भने त्यसमा हजुरहरूले जति पनि पानी एड गर्न सक्नुहुन्छ। सुरुमै पानी एड गर्यो भने फाट्न सक्छ, त्यसैले उम्लिसकेपछि पानी राख्यो भने कति पनि फाट्दैन। ल हेर्नुहोस् त हाम्रो फर्सीको पलेउ कस्तो राम्रो देखिएको छ। मैले यहाँ हरियो धनियाँ पनि लिएको छु। धनियाँ र टिमुरको अचार बनाउँदैछु। हजुरहरूले पनि ट्राई गर्नुहोस्, यो अचार पनि एकदमै मिठो हुन्छ, सजिलो पनि, केही चाहिँदैन यसमा, अरू एड गर्नु नै पर्दैन। बस टिमुर छ भने अनि धनियाँ छ अनि एउटा कागती छ भने एकदमै टेस्टी अचार बनाउन सक्नुहुन्छ हजुरहरूले। मैले राम्रोसँग धोएर यसरी काट्दैछु।
हजुरहरूलाई टिमुर कतिको मनपर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ हजुरहरूले। कसैलाई धेरै मनपर्छ, कसैलाई कम मनपर्छ। अनि हजुर आफ्नो स्वाद अनुसारको राख्न सक्नुहुन्छ टिमुर। अनि यसमा नुन अनि हरियो खोर्सानी अनि त्यसपछि बेसार राख्न सक्नुहुन्छ। एकदमै टेस्टी अचार बन्छ। हजुरहरू पनि यो अचार ट्राई गर्न सक्नुहुन्छ। मेरो अचार रेडी हुँदासम्म यहाँ दाल पनि उम्लिरहेको रहेछ। ल हेर्नुहोस् त कस्तो राम्रो कलर पनि एकदमै राम्रो आएको छ। अनि त्यसपछि राम्रोसँग उम्लिरहेको छ, किनभने मैले अलिकति पिठो हालेको थिएँ, त्यसैले अलिकति उमाल्नुपर्छ राम्रोसँग। दही मात्रै हालेको भएपछि यति धेरै उमाल्नु पर्दैन थियो होला। ल हेर्नुहोस् त अब मेरो फर्सीको पलेउ पनि रेडी भयो, हरियो फर्सीको पलेउ। हजुरहरू पनि यसरी नै ट्राई गरेर आफ्नो घर परिवारसँग खान सक्नुहुन्छ। हाम्रो घरमा चाहिँ प्राय पाकिराखेको हुन्छ। अब बन्द गरिदिइसकेँ। अनि त्यसपछि अचारमा कागती पनि राख्नुपर्छ, किनभने कागती राख्यो भने अझै टेस्टी हुन्छ। आजकल धेरै बाढी पहिरो आइरहेको हुन्छ, पानी पनि त्यस्तै परिरहेको हुन्छ, त्यसैले आफ्नो ख्याल पनि गर्नुपर्छ। हामी सबैले हामी स्वस्थ रह्यो भने, जिन्दगीमा मस्त रह्यो भने अनि व्यस्त पनि रहन सक्छौँ, किनभने हामीको सबैभन्दा ठुलो धन नै सम्पत्ति नै जीवन हो। त्यसैले जीवनमा स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। Take care, bye. म चाहिँ अर्को भिडियो लिएर आउने नै छु। आजको मेरो खानाको रेसिपी कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नुहोस् अनि मन पर्यो भने आफ्नो साथीभाइहरूसँग पनि सेयर गरिदिनुहोस्, किनभने म यस्तै अरू अरू पनि सुदूरपश्चिममा पकाउने डिसहरू लिएर आउने नै छु। यो चाहिँ हाम्रो सुदूरपश्चिमको एकदमै फेभरेट डिस हो। आजको हाम्रो साँझको खाना हजुरहरूलाई कस्तो लाग्यो? मनपर्छ भने हजुरहरूले पनि बनाउन सक्नुहुन्छ यो रेसिपी हेरेर। मान्छेको जिन्दगी पनि यी सुन्दर फुल जस्तै हुन्, आज छन् भोलि छैनन्। त्यसैले जिन्दगीमा व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। Take care, bye.